सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। नेपाल पुलिस इन्सपेक्टर तथा नेपाल पुलिस एसआईको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने त्यसको प्रथम पत्रमा 50 मार्कको तपाईको सामान्य ज्ञान र 50 मार्कको बौद्धिक परीक्षण आउँछ, जुन तपाईको खण्ड कमा सामान्य ज्ञान भनेको तपाईको खण्ड खमा तपाईको बौद्धिक परीक्षण आउँछ, जसले अंग्रेजीमा हामीहरू रिजनिङ टेस्ट भन्ने काम गर्दो रहेका छौँ। त्यसै अन्तर्गत तपाईको के पढ्नु पर्दो रहेको छ, नम्बरिकल रिजनिङ पढ्नु पर्दो रहेको छ र नम्बरिकल रिजनिङबाट हजुरको 5वटा प्रश्न एउटा 2 मार्कको आयो भने टोटल 10 मार्कको आउँदो रहेको छ। र त्यही नम्बरिकल रिजनिङ अन्तर्गत हजुरको सिलेबसमा हेर्नुहुन्छ भने कोडिङ डिकोडिङ दिएको हुन्छ र कोडिङ डिकोडिङ भनेको हजुरको नम्बर कोडिङ पढ्नु पर्दो रहेको छ र नम्बर कोडिङको तपाईको यो पार्ट 3 भिडियो रहेको छ। हेर्नुहोस्, प्रश्न नम्बर तपाईको 1 मा यहाँ के भनेको छ, यदि RAT is equal to 12 छ, RAN is equal to 6 छ भने तपाईको जुन छ भए RAG is equal to तपाईको के हुन्छ, यो कुरा हजुरलाई पत्ता लगाउनु पर्दो रहेको छ। भने सबैभन्दा पहिला हामीहरूलाई के कुरा पत्ता लगाउनु पर्दो रहेको छ, यो RAT is equal to 12 कसरी भएको छ, RAN is equal to 6 कसरी भएको छ। यदि यो कुरा हामीहरू पत्ता लगाइदिन्छौँ भने RAG is equal to तपाईको के आउँछ, यो कुरा हामीहरू सजिलैसँग के गर्न सक्छौँ, पत्ता लगाउन सक्दो रहेका छौँ। सबै विद्यार्थी भाइ बहिनी यो भन्न चाहन्छु कि तपाईँ नम्बर कोडिङ र लेटर कोडिङ जुन पढ्नुहुन्छ भने यो पढ्नुभन्दा पहिला हजुरको सबै जुन लेटर हुन्छ त्यसको प्लेस भेल्यु पत्ता हुनु पर्दो रहेको छ। भनेको कुन लेटर कति नम्बरमा पर्छ यो कुरा हजुरलाई के हुनु पर्दो रहेको छ, पत्ता हुनु पर्दो रहेको छ। भनेको सबैभन्दा पहिला यहाँ हेर्नुहोस्, तपाईँको रेटको हामीहरू कसरी तपाईँको त्यो 12 आएको छ यो निकाल्न जाउँ। RAT हामीहरूको रेट भयो, आर तपाईँको 18 नम्बरमा पर्छ, ए तपाईँको 1 नम्बरमा पर्छ र तपाईँको टी जुन छ तपाईँको त्यो 20 नम्बरमा पर्छ। र यो सबैको जुन प्लेस भ्यालु छ त्यसलाई हामीहरू सम गर्छौँ भने तपाईँको कति आउँछ, 39 आउँछ। यसमा तपाईँको 3 र 9 छ भनेको तपाईँको 3 र 9 लाई दुवैलाई जोड दिनुहुन्छ भने तपाईँको कति आयो, 12 आयो। 12 तपाईँको यहाँ दिएको छ। त्यस्तै गर्दा तपाईँको यहाँ आर छ र ए छ र तपाईँको एन रहेको छ। आर तपाईँको 18 नम्बरमा, यो 1 नम्बरमा तपाईँको यो कति नम्बरमा पर्छ, 14 नम्बरमा पर्दो रहेको छ। फेरि के गर्नुहोस्, यो सबैको प्लेस भ्यालुलाई हजुर प्लस गरिदिनुहुन्छ भने तपाईँको कति आउँछ, 33 आउँछ। 33मा तिनवटा 3 छ भने हजुर त्यो 3 प्लस 3 के गर्नुपर्छ, हजुरलाई जोड्नु पर्दो रहेको छ। र त्यो 3 प्लस 3 जोड दिनुहुन्छ भने कति आउँछ, हजुरको 6 आउँछ। अब हेर्नुहोस्, हामीहरूको लागि के पत्ता कुरा यहाँ थाहा लागिसकेको छ कि तपाईँको कुन प्याटर्न फलो गरेर तपाईँको त्यसको कोड आइरहेको छ। भनेको अब RAG is equal to तपाईँको कति हुन्छ, यो कुरा हामीहरू सजिलैसँग पत्ता लगाउन सक्छौँ। हेर्नुहोस्, सबैभन्दा पहिला हामीहरूले आर, त्यसपछि ए, त्यसपछि जी लेख्ने। जी आर तपाईँको जुन छ 18 नम्बरमा र तपाईँको जुन ए छ 1 नम्बरमा, जी तपाईँको 7 नम्बरमा पर्छ। यो सबैलाई हामीहरू के गरिदिने, प्लस गरिदिने। सबैलाई जब प्लस गरिदिन्छ भने हामीहरूको 26 आउँछ। 26मा 2 र तपाईँको 6 छ भने दुवैलाई प्लस गरिदिने हो भने कति आउँछ, 8 आउँछ। भनेको RAG is equal to तपाईँको के हुन्छ, तपाईँको 8 आउँछ। 8 तपाईँको कति नम्बर अप्सनमा छ, 8 तपाईँको अप्सन नम्बर बीमा छ। हामीहरू के गरिदिन्छौँ, त्यसमा टिक मार्क लगाइदिन्छौँ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 2 मा हेर्नुहोस्। प्रश्न नम्बर तपाईँको 2 मा के भनिरहेको छ, TID is equal to तपाईँको 24 भए GLARE is equal to तपाईँको के हुन्छ, के गर्नुपर्छ, यो कुरा हजुरलाई के गर्नु पर्दो रहेको छ, पत्ता लगाउनु पर्दो रहेको छ। के गर्नुपर्छ, हजुरलाई यो कुरा पत्ता लगाउनु पर्दो रहेको छ। भने अब सबैभन्दा पहिला तपाईँलाई के गर्नु पर्दो रहेको छ, TID is equal to 24 कसरी आएको छ, यो कुरा यदि हामीहरू पत्ता लगाइदिन्छौँ भने हामीहरूको GLAR is equal to कति आउँछ, यो कुरा हामीहरू के गर्न सक्छौँ, सजिलैसँग पत्ता लगाउन सक्छौँ। हेर्नुहोस्, तपाईँको टी छ, त्यसपछि आई छ, त्यसपछि डी छ, त्यसपछि तपाईँको ई रहेको छ। भनेको टी तपाईँको कति नम्बरमा पर्छ, 20 नम्बरमा, यो तपाईँको 9 नम्बरमा, यो तपाईँको 4 नम्बरमा, यो तपाईँको 5 नम्बरमा पर्छ। के गर्ने, सबैलाई तपाईँलाई प्लस गर्नुपर्छ। सबैको प्लस गरिदिनुहुन्छ भने तपाईँको 38 भइहाल्छ। भने के गर्नुपर्छ, 3 इन्टु तपाईँ 8 गरिदिनु होला। के गरिदिनु होला, 3 इन्टु 8 गरिदिनुहुन्छ भने तपाईँको के आउँछ, 24 आउँछ। योभन्दा पहिलाको प्रश्नमा हामीहरूको जति आइरहेको थियो नम्बर भने त्यो दुवैलाई प्लस गरिरहेको थियो भने यसमा हामीहरूले के गरे, दुवैलाई मल्टिप्लाई गरिदिए। अब त्यस्तै गरी तपाईँको जी रहेको छ, एल रहेको छ, ए रहेको छ, आर रहेको छ र ई रहेको छ।
हेर्नुहोस्, जी तपाईँको कति नम्बरमा पर्छ? 7 नम्बरमा, एल तपाईँको 12 नम्बरमा, यो 1 नम्बरमा, यो 18 नम्बरमा, तपाईँको यो 5 नम्बरमा पर्छ। के गर्नुपर्छ हजुरलाई यहाँ सबैको जुन छ त्यो के गरिदिने? प्लस गरिदिने। यही त्यो सबै तपाईँ प्लस गरिदिनुहुन्छ भने तपाईँ कति भइहाल्छ? 43 भइहाल्छ। अब के गरिदिने? तपाईँको 3 8 थियो भने 3 इन्टु 8 गरिदियो भने 4 3 छ भने 4 इन्टु 3 गर्दा हजुरको कति आइहाल्छ? 4 इन्टु 3 गर्दा हजुरको 12 आइहाल्छ। भनेको तपाईँको एन्सर कति भयो? एन्सर तपाईँको 12 अप्सन डी रहेको छ। हामीहरू त्यसमा के गरिदिए? टिक मार्क लगाइदिए। अब त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 3 मा हेर्नुहोस्, यदि BOY boy is equal to 20 छ, GIRL girl is equal to 52 भए स्मार्ट is equal to तपाईँको कति हुन्छ? के गर्नु छ? यो कुरा हजुरलाई पत्ता लगाउनु पर्दो रहेको छ। भनेको बोय is equal to तपाईँको 20 कसरी भयो, यो कुरा सबैभन्दा पहिला हामीहरूलाई के गर्नुपर्छ? पत्ता लगाउनु पर्छ। बी तपाईँको 2 नम्बरमा पर्छ, तपाईँको यो 15 नम्बरमा पर्छ र यो तपाईँको 25 नम्बरमा पर्छ। सबैलाई के गरिदिने? प्लस गरिदिने। सबैलाई प्लस गरिदिनुहुन्छ भने के हुन्छ? 42 हुन्छ। भने अब के गर्ने? तपाईँको 4 को स्क्वायर प्लस 2 को स्क्वायर गरिदिने। 4 को स्क्वायर तपाईँको 16 हुन्छ, 2 को स्क्वायर तपाईँको 4 हुन्छ। आयो तपाईँको कति? यहाँ आयो 20। कति आयो तपाईँको यहाँ? यहाँ तपाईँको अब आइसक्यो 20 आइसकेको रहेको छ। त्यस्तै गर्दा अब तपाईँको जुन छ हामीहरूको जिआइआर तपाईँको एल गर्ल is equal to तपाईँको 52, त्यो कसरी आएको छ यो कुरा हामीहरूलाई पत्ता लगाउनु पर्दो रहेको छ। तपाईँको यहाँ 7 छ, तपाईँको यो 9 हो, यो तपाईँको 18, तपाईँको यो के हो? 12 हो। अब के गरिदिने? यो सबैको हजुरलाई के गर्नुपर्छ? प्लस गर्नुपर्छ। सबैको प्लस गरिदिनुहुन्छ भने तपाईँको कति हुन्छ? तपाईँको 46 हुन्छ। भनेको 4 को स्क्वायर प्लस तपाईँको 6 को स्क्वायर, 4 को स्क्वायर तपाईँको 16, 6 को स्क्वायर तपाईँको कति हुन्छ? 36 र 16 प्लस 36 तपाईँको कति आयो? 52 आइसकेको रहेको छ। अब त्यस्तै गर्दा हामीहरूलाई स्मार्टको निकाल्नु पर्दो रहेको छ। प्याटर्न हामीहरू के गरिसकेका छौँ? पत्ता लगाइसकेका छौँ भने स्मार्टको तपाईँको अब कोड जुन रहेको छ भ्यालु कति हुन्छ यो कुरा हामीहरू सजिलैसँग के गर्न सक्छौँ? पत्ता लगाउन सक्दो रहेका छौँ। हेर्नुहोस्, तपाईँको यहाँ के रहेको छ? यस तपाईँको यम, त्यस्तै गरेर ए, त्यस्तै गरेर आर, त्यस्तै गर्दा तपाईँ के रहेको छ? टी रहेको छ। भनेको तपाईँको यो 19 भयो, यो तपाईँको 13 भयो, यो तपाईँको 1 भयो, यो तपाईँको 18 भयो, यो तपाईँको कति भएको रहेको छ? 20 भएको रहेको छ। के गर्ने? यो सबैलाई हजुरलाई के गर्नुपर्छ? प्लस गर्नु पर्दो रहेको छ। यो सबैलाई यदि प्लस गरिदिनुहुन्छ भने तपाईँको कति आउँछ? सबैको प्लस गरिदिनुहुन्छ भने तपाईँको 71 आउँछ। कति आउँछ? तपाईँको 71 आउँछ। सबैको प्लस गरिदिनुहुन्छ भने, सबैको प्लस गर्दा तपाईँको 71 आयो भने के हुन्छ? अब 7 को स्क्वायर प्लस 1 को स्क्वायर, 7 को स्क्वायर 49, 1 को स्क्वायर 1 भयो भने तपाईँको कति आयो? 50 आयो। स्मार्टको जुन रहेको छ कोड तपाईँको कति आएको रहेको छ? स्मार्ट कोड तपाईँको 50 आएको रहेको छ। जुन तपाईँको कति नम्बर अप्सनमा छ? जुन तपाईँको अप्सन नम्बर एमा रहेको छ, त्यसमा हामीहरू के गर्न सक्छौँ? टिक लगाउन सक्दो रहेका छौँ। के गर्न सक्छौँ? त्यसमा हामीहरू सजिलैसँग टिक लगाउन सक्दो रहेका छौँ। त्यस्तै गर्दा तपाईँको प्रश्न नम्बर अब 4 मा हेर्नुहोस्। प्रश्न नम्बर 4 मा यदि तपाईँको what is equal to तपाईँको 10 छ, फाइल is equal to 6 छ हो भए होल्ड is equal to तपाईँको कति हुन्छ? के गर्नु छ? यो कुरा हजुरलाई पत्ता लगाउनु पर्दो रहेछ। के गर्नु पर्दो रहेको छ? होल्ड is equal to तपाईँको कति हुन्छ? के गर्ने हो छ? हजुरलाई यही कुरा पत्ता लगाउनु पर्दो रहेको छ। भने what is equal to 10 कसरी आएको छ? सबैभन्दा पहिला हामीहरूलाई के गर्नुपर्छ? त्यो कुरा हामीहरूलाई पत्ता लगाउनु पर्दो रहेको छ। डब्लु को तपाईँको प्लेस भ्यालु 3 हो, तपाईँ 23 हो, 3 होइन। त्यस्तै गर्दा 8 हो, 1 हो र तपाईँको यहाँ 20 रहेको छ। के गर्ने? यो सबैको प्लेस भ्यालु तपाईँ प्लस गरिदिनुहुन्छ भने तपाईँको 52 आयो र फेरि 5 इन्टु 2 गरिदिनुहुन्छ भने के आयो? तपाईँको 10 आयो। त्यस्तै गर्दा तपाईँको एफआई, त्यस्तै गर्दा एलई भयो, हो कि होइन? र अब हेर्नुहोस्, तपाईँको यो 6 नम्बरमा, यो तपाईँको 9 नम्बरमा, यो तपाईँको 12 नम्बरमा, यो तपाईँको 5 नम्बरमा भयो। भनेको 6 प्लस 9 प्लस 12 प्लस 5 तपाईँ गरिदिनुहुन्छ भने कति भइहाल्छ? तपाईँको यहाँ 32 भइहाल्छ। र 32मा तपाईँको के के रहेको छ? 3 2 रहेको छ। भनेको 3 इन्टु 2 गरिदिनुहुन्छ भने तपाईँको 6 भयो। 6 तपाईँको यहाँ दिएको छ। अब हामीहरू प्याटर्न पत्ता लगाइसकेका छौँ कि तपाईँको कसरी तपाईँको वाटको भ्यालु 10 आयो, फाइलको भ्यालु 6 आयो। अब हामीहरू प्याटर्न जब पत्ता लगाइसकेका छौँ भने HOLD is equal to तपाईँको के हुन्छ, यो कुरा हामीहरू के गर्न सक्छौँ? सजिलैसँग पत्ता लगाउन सक्छौँ। अब तपाईँको यहाँ हेर्नुहोस्, HO तपाईँको LD, इजिकल टु तपाईँको कति हुन्छ, यो कुरा हामीहरू सजिलैसँग पत्ता लगाउन सक्छौँ। एच को तपाईँको जुन छ के हुन्छ? 8 हुन्छ। त्यस्तै गरेर तपाईँको 15 भयो। त्यस्तै गरेर तपाईँको के हुन्छ यहाँ? 12 हुन्छ। त्यस्तै गरेर तपाईँको 4 हुन्छ। यो सबैको तपाईँ प्लस गरिदिनुहुन्छ भने कति हुन्छ? 39 भयो। 39 भयो भने 3 इन्टु तपाईँ 9 गरिदिनुहुन्छ भने तपाईँको कति आउँछ? 27 आयो। 27 तपाईँको कति नम्बर अप्सनमा छ? 27 तपाईँको अप्सन नम्बर बीमा रहेको छ। हजुर के गर्न सक्नुहुन्छ? त्यहाँ तपाईँ टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको अब 5मा हेर्नुहोस्, ड्रो इजिकल टु तपाईँको कसरी भएको रहेको छ? 10। र ड्रो इजिकल टु तपाईँ कसरी 10 भएको रहेको छ र रिङ इजिकल टु कसरी 12 छ भएको छ। यदि हामीहरू पत्ता लगाइदिन्छौँ भने तपाईँको REST rest equal to तपाईँको कति नम्बर हुन्छ, यो कुरा हामीहरू के गर्न सक्छौँ? सजिलैसँग पत्ता लगाउन सक्छौँ। हेर्नुहोस्, अब तपाईँको हामीहरूको सबैभन्दा पहिला हामीहरूको प्याटर्न पत्ता लगाउनतर्फ जाउँ। हेर्नुहोस्, तपाईँको यहाँ जुन रहेको छ 4 नम्बरमा पर्छ, यो 18 नम्बरमा, यो 1 नम्बरमा र तपाईँको यो 23 नम्बरमा पर्छ। सबै तपाईँ प्लस गरिदिनुहुन्छ, के गर्नुपर्छ? सबै प्लस गरिदिनुहुन्छ भने तपाईँको 46 आयो र 46 आयो भने 4 प्लस 6 गरिदिनुहुन्छ भने तपाईँको कति आउँछ? 10 आउँछ। त्यस्तै गर्दा तपाईँको आर छ, आई छ, एन छ र तपाईँको जी रहेको छ। भनेको तपाईँको आर को भेल्यु कति रहेको छ? आर को भेल्यु तपाईँको 18 छ, यसको 9 छ, यसको 14 छ, यसको तपाईँ के छ? 7 छ। सबैको भेल्यु हजुरलाई के गर्नुपर्छ? प्लस गर्नु पर्दो रहेको छ। कति हुन्छ? प्लस गरिदिनुहुन्छ भने 48 हुन्छ। 48 हुन्छ भनेको 4 प्लस 8 इजिकल टु तपाईँको 12 भयो। अब सम अफ प्लेस भ्यालुको जुन आउँछ त्यसको हामीहरूको दुईटा अङ्क हुन्छ, त्यसलाई प्लस गर्दा हामीहरूको कोड आइरहेको छ भने हामीहरूलाई प्याटर्न पत्ता लागिसकेको छ, कोड कसरी आइरहेको छ भनेर। अब यो कुरा हामीहरू जब पत्ता लगाइसकेका छौँ भने रेस्टको तपाईँको जुन रहेको छ, रेस्टको तपाईँको कोड कति हुन्छ, यो कुरा हामीहरू के गर्न सक्छौँ? सजिलैसँग पत्ता लगाउन सक्छौँ। हेर्नुहोस्, यहाँ तपाईँको के रहेको छ? आर तपाईँको EST equal to कति हुन्छ? आर तपाईँको 18 नम्बरमा, 5 नम्बरमा, 19 नम्बरमा र तपाईँको के हुन्छ? 20 नम्बरमा पर्छ। र तपाईँले के गर्नुपर्छ? सबैलाई प्लस गर्नुपर्छ। सबैलाई प्लस गरिदिनुहुन्छ भने कति भइहाल्छ? तपाईँको 62 भइहाल्छ। कति भइहाल्छ? 62 तपाईँको हुन्छ। र 6 प्लस तपाईँ 2 गरिदिनुहुन्छ भने तपाईँ कति आउँछ? 8। र भनेको रेस्टको कोड तपाईँ कति आयो? 8। तपाईँको 8 कति नम्बर अप्सनमा छ? 8 तपाईँको अप्सन सीमा रहेको छ। तपाईँ त्यसमा टिक लगाउन सक्नुहुँदो रहेको छ। आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै अनलाइन क्लास सम्बन्धी जानकारी लिनको लागि वाट्सएप नम्बर यहाँ रहेको छ, +977976476142 8मा कन्ट्याक्ट गर्न पर्ने नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।